अघि हामी कहाँ थियौँ भने तपाईँलाई मैले तपाईँलाई के भने 5 मिनट पहिला क्वेसन पढ्ने। कसैको त के हुन्छ सर, म क्वेसन पढ्दैन, म त आत्तिन्छु सर, म त यो पनि आउँदैन त्यो पनि आउँदैन सर, यो पनि आउँदैन भन्ने बानी हुन्छ कसैको, आत्तिने बानी हुन्छ कसैको होइन। क्वेसन पढेको देखेन भने ला म फेल, यो क्वेसन आउँदैन अनि यो क्वेसन आउँदैन, दुईवटा क्वेसन अनि तिनवटा क्वेसन, ला 40 को त नदेखेको क्वेसन आयो यार, अब 60 सल्भ गरेर 45 हान्नु छ। उसले हिसाब गरिसकेको हुन्छ, उसको दिमाग यति फास्ट हुन्छ फेरि, सिस्टम वानको दिमाग यति क्विक जान्छ उसको, म फेल, अब यसै फेल उसै फेल, किन गर्ने पेपर भन्छ। अनि कतिको बानी के हुन्छ भने त्यो क्वेसन हेर्दैन, सुरुबाट जे देखाएको छ छोप्छ क्या, फेरि यसरी छोप्छ, एक नम्बर सल्भ गर्छ, आहा कति मजा आयो त आउँछ मलाई, अनि दुईको गर्छ, आहा भन्छ गर्छ, आहा भन्छ, यस्तो गर्छ। आफ्नो आफ्नो पर्सपेक्टिभ यो पनि हो, यसको हरेकको प्लस माइनस हुन्छ है। त्यो क्वेसन गर्दाखेरि हरेकको प्लस माइनस हुन्छ, पहिला सबै भ्यू हेरिहाल्ने। अब के तपाईँले यो भ्यू नै हेरेर तपाईँलाई चाहिँ यो पछि नदेखेको क्वेसन गर्ने न आउने होला छुट्टै, तपाईँलाई यो तपाईँलाई आउने तपाईँलाई आउँदैन भन्ने कुरा। अब तपाईँले बिस्तारै गरेर आयो तपाईँलाई क्वेसन अब चाहिँ आउँछ र, त्यस्तो हुने हो र होइन। तर एउटा कुरा चाहिँ के हुन्छ, साइकोलोजी के हुन्छ भने यो मिलेछ यो मिलेछ यो मिलेछ, पोजिटिभ भाइब्रेसन चाहिँ आउँछ, पोजिटिभ तपाईँलाई रेइन्फोर्स तपाईँलाई हुन्छ। यो गाह्रो भए पनि अलिकति दिमागले चाहिँ गर्न सकिन्छ कि भन्ने एउटा आत्मबल चाहिँ आउँछ। तर सुरुमै देख्यो भने चाहिँ अलिकति त्यो चाहिँ हुन्छ है, प्लस माइनस चाहिँ मैले त्यो चाहिँ फिल गरेको कुरा चाहिँ हो। तर पनि गर्ने नै नसकिने भन्ने चाहिँ छैन जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ मलाई होइन। त्यो भएर 5 मिनट सर गो थ्रु गरिदियो ताकि तपाईँहरूलाई यस्तो अरहरूमा तपाईँलाई चाहिँ नझुकियाओस् कि यो उतापट्टि एको गर्ने उता सीको गर्ने, तपाईँलाई मैले अघि पनि भनिहालेँ, त्यो साथीहरू चाहिँ झुकिनुहुन्छ क्वेसन पहिला क्लियरली पढेन भने सर र क्वेसन गो थ्रु गर्ने। किन पनि गर्नु क्वेसन गो थ्रु भन्दाखेरि चाहिँ किनभने हामीलाई क्वेसन इक्जाममा सिक्वेन्सली गर्ने होइन, हामी 15-15 मार्क्स क्वेसनमा इक्जाममा गएर चाहिँ हामी त्यहाँ ब्लक हुने होइन कि, हामी त्यहाँ गएर अड्किने, ट्रस्ट गर्दैन, त्यो गरेर आउने होइन। अब तपाईँले के गर्नु पऱ्यो भने यही क्वेसन तपाईँलाई इक्जाममा आएको छ भने म भएको भए कसरी गर्थेँ, पहिला म आफ्नो एप्रोचबाट गर्छु है, तपाईँहरूसँग लगभग मिलि नै हाल्छ प्याटर्न। मैले भएको भए चाहिँ यो क्वेसनमा सुरुमा म कुनै यति पेपर सक्यो, खै त सर्ट नोटहरू क्वेसनै पुरा भएन क्या त, छैन कि होइन। ल के थियो नि यो क्वेसन, 20 मार्क्स 15 अनि यो 5 मार्क्समा 20 20 40 40 र 20 60 60 र 20 80 80 20 100, थ्योरी नै आएर भयो त, अब बितिगयो त। ल ठिक छ, के भएर थ्योरी उता हाल्थ्यो कि बिच बिचमा थ्योरी हाल्थ्यो कि यो प्याटर्न अलिकति चेन्ज भएर के आयो भने यो प्याटर्न चाहिँ यहीँ थ्योरी 5 मार्क्स 5 मार्क्स 5 मार्क्स हरेक क्वेसनमा 5 मार्क्सको थ्योरी हाल्थ्यो कि, जनरल यस्तो हुँदैन नि त कहिले पनि। थ्योरी यहीँ हालेपछि फेरि छुट्टै सर्ट नोट किन हाल्नु पर्छ नि, त्यही भएर त्यस्तो गरे हो कि यिनीहरू चाहिँ। ल आउनुहोस्, तपाईँ प्याटर्न पनि तपाईँलाई अलिअलि भइहाल्यो होइन। म भएको भए चाहिँ के गर्थेँ यो क्वेसनलाई भनेर भन्नुहुन्छ भने म सिधै पहिला यो स्पेसको गरिहाल्थेँ, यो सजिलो छ नि होइन, फटाफट देखेको क्वेसन क्लासमा गरेको क्वेसन यो डिट्टो डिट्टो गरेपछि आएको क्वेसन म यो पहिला क्वेसन उठाइहाल्थेँ मैले चाहिँ है। मलाई चाहिँ यो सजिलो लाग्छ, म गरिहाल्छु, किन 5 मार्क्स क्वेसन यसले धेरै समय खान्न कि, हद्दे खाए 7 देखि 8 मिनट खाला यसले, त्यतापट्टि खाँदैन 10 खाला, ल 10 मिनट खाला सकियो क्लोजअप। 5 मार्क्स त गोजीमा छिर्यो, छिर्यो कन्फिडेन्ट बिल्डअप भयो अलिकति भए पनि। त्यसपछि मैले यो गर्थेँ। त्यस पछाडि मैले के गर्थेँ भने अब मैले चाहिँ कुनवाला गर्थेँ मैले भने अब यो आर्च र केबलतिर जान्थेँ म। त्यस पछाडि चाहिँ आर्च र केबलको सिम्पल भएकोवाला क्वेसन फटाफट उठाइहाल्थेँ। यो त थ्योरीमा आएछ, फिगर त बनाएको छैन, फिगर त बनाउँदैन यसले त, फिगरमा बनाउनु जान्नु पऱ्यो है साथीहरू। थ्योरीवाला क्वेसनहरू जहिले पनि फिगरमा प्र्याक्टिस गर्नु होला तपाईँहरूले, बेस बनाउनु होला। अनि जहिले पनि ओल्ड is गोल्डको लेटेस्ट क्वेसनहरूलाई प्र्याक्टिस गरेर जानुहोस्, क्वेसन त्यहाँभन्दा बाहिर जाँदै जाँदैन, जाँदै जाँदैन क्वेसन बाहिर, त्यति चाहिँ हेरेर जानुहोस्, ठिक छ। सो म के गर्थेँ त्यस पछाडि चाहिँ आर्च र केबल अहिले 10 मार्क्सको आएको छ, अरूलाई 7 देखि 8 मार्क्सको आउँछ, अहिले 10 मार्क्सको हालिदिएको छ इक्जाममा। म के गर्थेँ सिधै के गर्थेँ, अब म आर्च र केबल पहिला पढ्थेँ क्वेसन सर, मैले गर्ने खालको टाइपमा छ कि छैन, अहिले हेरेको क्वेसन हो कि टाइप क्वेसन हो भने अनि बल्ल उठाउँथेँ होइन। फेरि 5को ए भन्ने, 2 मिनट है, ओके। सो पढ्ने क्वेसन पढ्ने अनि गर्न सक्ने खालको कन्फिडेन्स छ भने पहिला सुरुमा 30 देखि 35 मार्क्सको आफूलाई कन्फिडेन्ट भएको क्वेसन गर्ने, जहिले पनि आउँछ स्योर सर्ट मिलाउँछु भन्ने गर्ने है। यो त मिल्ने खालको क्वेसन चाहिँ मैले देखेको क्वेसन भन्ने खालको क्वेसन पहिला उठाउनुहोस्, पहिला सरलाई तपाईँले पहिला इम्प्रेस पार्नुहोस् अनि बल्ल अगाडि बढ्नुहोस्। पहिले अनि गाह्रो गाह्रो अड्किने, आधी अधुरो गर्ने, स्टेप लेखेर आउने, बिगारिदिने, बिग्रिँदा अब अलिअलि बिग्रिन्छ भन्ने मान्छे त हुनु पऱ्यो होइन, 100%को एन्सर कसरी मिलाउँछ भनेर होला र, तर गर्दाखेरि यो मिल्न सक्ने चान्स भएको थाहा हुन्छ नि त आफूलाई होइन, मैले यो गर्न सक्छु है भन्ने खालको त हुन्छ नि त। त्यस्ता क्वेसनमा चाहिँ पहिला गर्ने, सरहरूलाई अलिकति इम्प्रेस पार्ने अनि बल्ल अनि अलिकति आधी आधी आउने अलिअलि आउने खालको क्वेसनलाई पहाड पहाडतिर गर्दै जाने, ठिक छ। सो यसरी तपाईँले के गर्थेँ म आर्च र केबललाई सजिलो खालको छ भने पहिला यसलाई पनि गर्थेँ। त्यस पछाडि अब अरू के छ भने म त्यसपछि यति गर्ने बित्तिकै अब म सिधै थ्योरीमा हाम फाल्थेँ, थ्योरी 1को ए हाम फाल्थेँ, 2को ए हाम फाल्थेँ होइन, थ्योरी गर्थेँ, फटाफट छिटो गरिहाल्थेँ, यो 3को ए हाम फाल्थेँ, भयो कि भएन। 30को उता सल्भ गरिहालेँ सुरुमा, थ्योरीमा 15 गरेँ, 45 त भइगयो त होइन। अब मलाई जसले जेसुकै गरे पनि मलाई कसैले हल्लाउन सक्छ? अब 45को त मेरै हो नि, मलाई त पहिला आफ्नो आफ्नो आउने गर्न सक्ने खालको मिल्ने खालको त मैले एटेम्प 45 त एटेम्प गरिहालेँ नि 1.5 घन्टामा, एक डेढ घन्टामा सल्भ गरिनँ त। मैले आफ्नो सेफको जोन त मैले आफ्नो बनाएँ नि त, सेफ साइड त पहिला आफूलाई सेफ साइडमा राख्ने हो क्या जहिले पनि, रिस्क लिने होइन। सुरुमा ट्रस गरेर लामो लामो 15को क्वेसन गरेर सजिलो भयो भने कि, सजिलै भयो भने त्यहाँ अड्केर बस्ने हो त। 15 मार्क्सको क्वेसनमा 1.5 घन्टा फाल्ने कि 1.5 घन्टामा चाहिँ 45को पहिला सल्भ गर्ने, त्यो पनि मिल्ने खालको क्वेसन। अभियसली 45को यो गर्ने, 1.5 घन्टामा 45को सल्भ गर्ने, यो क्वेसन गरेर आउने नि इक्जाम हलमा। त्यो भएपछि त आफू ढुक्क त भइयो, शान्त हुन्छ एटलिस्ट मन कन्फिडेन्ट त बिल्डअप भयो। त्यो चाहिँ हामीले सोच्नुपर्छ जहिले पनि, जहिले पनि त्यो सोच्नु पऱ्यो। त्यति भए पछाडि अब तपाईँहरूलाई पास हुनलाई तपाईँलाई कसैले रोक्दैन तपाईँहरूलाई। अब अघि अब यति भइसकेपछि अब टाइम हेरेर छिटो छिटो फटाफट फटाफट चाहिँ भ्याइँदैन भने पनि अघि मैले भनेको एप्रोच फलोअप गरेर 50 50 50 गरेर फटाफट त्यसरी चाहिँ क्वेसनहरू हरेकलाई आइटम गर्दै टच गर्दै अनि अगाडि 100को भ्याएर आउनुहोस्, मजाले भ्याइन्छ त 100 यार। यति भन्दा नि भ्याएन भने त अब अरू के लाग्दैन फेरि है। यो गर्थेँ मैले, अब यसो थ्योरी थ्योरी गर्थेँ अनि बल्ल म के गर्थेँ, अब बल्ल म के आउँथेँ, मैले चाहिँ के गर्थेँ, म फ्रेम गर्थेँ, यो फ्रेम गर्थेँ, सहिलो क्वेसन छ, देखेको क्वेसन हो, मजाले गर्थेँ, कति सहिलो क्वेसन छ होइन। बाई यहीँ होरिजेन्टल डिफ्लेक्सन सिङ्गलबाट सोधेको छ, ओन्ली डिफ्लेक्सन, एउटा डिफ्लेक्सन सक्यो त। यो फ्रेम गर्थेँ, ट्रस छोडिहाल्थेँ, ट्रसलाई गर्नै परेन। त्यसरी बल्ल यो म बीमा आउँथेँ, अलिकति ट्विस्टिङ गर्न खोजेको छ, यो रिभर्समा जाऊ भन्न खोजेको हो, जस्तै म बीमा आउँथेँ, यो सहिलो आउँछ स्टिनेजीको, यो गर्थेँ होइन, फ्रेम क्वेसनहरू गर्थेँ। अनि त्यस पछाडि बल्ल आएर चाहिँ यो चाहिँ स्लोपलाई सेकेन्ड लास्ट, ट्रस र स्लोपलाई जहिले पनि अन्तिमतिरमा गर्ने, ट्रस र स्लोपलाई, ट्रस भनेको उता भर्चुअल ट्रस, अब यदि कसैले गर्नु पऱ्यो भने है, फेरि ट्रसलाई चाहिँ फेरि होइन सर म फ्रेमै गर्छु भने फ्रेमलाई अलिक अगाडि गर्दा पनि हुन्छ, 60 मार्क्स सकाउने बित्तिकै फ्रेम गर्दा हुन्छ, अथवा 50को भ्याउने बित्तिकै फ्रेम गर्दा पनि पाइयो होइन, त्यो गर्दा भयो। तर कसैले ट्रस गर्दैछ भने ट्रस अन्तिममा, स्लोप पनि अन्तिममा, कसैले पढाएको छैन भने चाहिँ यो गर्नु पऱ्यो होइन। त्यसपछि बल्ल अनि त्यसपछि गएर यो पनि 60 भएपछि यो आइएलवाला ट्रस गर्न सकिन्छ, यो सहिलो छ, त्यो धेरै गाह्रो पर्दैन तपाईँहरूलाई। यो गर्ने अनि भ्याउने अनि सकिहाल्यो त, यति गरेर त आउनु छ है। सो यति कुरा ओभरअल के कुरा समराइज बुझ्नु पऱ्यो भने अब पहिला 30 देखि 45 मार्क्सको सल्भ आउट गरेर आफू पहिला 45को सेफ जोनमा गएर बसिहाल्ने। सेफ जोनमा 1-1.5 घन्टामा आफूलाई आउने आउने गर्ने खालको भयो भने त भोलि टाइमै नपुगेको खण्डमा पनि त हामीलाई धेरै रिग्रेट त हुन्न नि त यार, मलाई गर्नै आउने क्वेसन त यार छोडेर आउनु पऱ्यो त, त्यसो त्यो खालको रिग्रेट त हुँदैन नि त। देखेको क्वेसन थियो यार, कति सहिलो क्वेसन थियो यार, छोड्नु पऱ्यो भन्ने त हुँदैन नि त। एटलिस्ट गर्नु पऱ्यो 45 मार्क्स त तपाईँले गरिहाल्नु भयो नि आउने आउने क्वेसन त। अब बाँकीको वाला क्वेसनहरूलाई चाहिँ अब बिस्तारै बिस्तारै अब अलिकति लङ क्वेसनहरूलाई उठाउने, फ्रेमलाई गर्ने होइन, उसलाई गर्ने, उसलाई गर्दै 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 जाने, जो जसलाई स्लोप र ट्रस भ्याइँदैन भने अन्तिम अन्तिममा स्टेप स्टेप थ्योरी थ्योरी लिएर आउने, त्यो त गर्नु बाँकी नै छ, त्यो गरि नै हाल्छौँ हामी। अनि गरेर के गर्ने, 100 एटेम्प गरेर आउने। यति गर्नुभयो भने सेक्योरली पास भइन्छ, मजाले पास चाहिँ मजाले भइन्छ, राम्रै मार्क्स आउँछ तपाईँहरूको, पास मात्रै राम्रो मार्क्स आउँछ। सो यो तपाईँहरूले चाहिँ समराइज फर्ममा तपाईँहरूले चाहिँ अगाडि बढाउनु पऱ्यो। अघि तपाईँलाई मैले एउटा इन्सिडेन्ट भनिहालेँ, विद्यार्थीको 5 मार्क्स थप्ने तपाईँले वातावरण तपाईँले क्रिएट गरिदिनु पऱ्यो, 40मा 5 थप्ने वातावरण क्रिएट गर्नु पऱ्यो। अब त्यो तपाईँहरूको हातमा छ, कसैको हातमा हुँदैन त्यो। 3 घन्टा टाइम हेर्नु पऱ्यो, घडी हेर्नु पऱ्यो, घडी हेरेर काम गर्नुहोस्। 1 घन्टामा 30 मार्क्सको सल्भ गर्नुहोस्। 1 घन्टामा तपाईँहरूको 30 मार्क्सको सल्भ भइरहेको छैन भने 30 होइन 35को सल्भ तपाईँहरू बुझ्नुहोस्, घडी हेरेर 1 घन्टा टङ्ग बस्दाखेरि चाहिँ 35 मार्क्सको सक्नु भएको छ भने तपाईँहरू सेफ साइडमा हुनुहुन्छ तपाईँहरू है। 1 घन्टा टङ्ग गर्दाखेरि चाहिँ ल सर म त अझै 15मा छु सर भन्नुभयो भने चाहिँ बुझिहाल्नुहोस् अब तपाईँहरू कहाँ हुनुहुन्छ र अब तपाईँहरूले कुन लेभलको तपाईँहरूले स्पिड तपाईँहरूले समात्नुपर्छ अब। र तपाईँले भ्याउन्न भन्ने त मनमा आउने बित्तिकै सुरुको 40 र 45मा तपाईँले अलिकति राम्रै गर्नुपर्छ। सर 40 45 सर मेरो 2 घन्टै गयो सर, कसैको हुन्छ नि 45 मार्क्स गर्दा गर्दा 50 गर्दा 2 आवर जान्छ 2 आवर। 1 घन्टा बाँकी छ, अझै 50 मार्क्स बाँकी छ, 50 से 55को बाँकी छ, सल्भ हुन्छ त यो? हुँदैन। अब अघि मैले भनेको टेक्निक लगाउने, 1 घन्टा भनेको कति मिनट हो? जम्मा 30 मिनट, 30 यसरी 60 मिनट, 60 मिनट अब के गर्ने, 15 15 15 15 गरेर 4वटा क्वेसन सबै सल्भ गरेर आउने, अहिलेको एप्रोचबाट गरेर आउने, फटाफट सबै गर्छु भन्ने होइन कि एउटा मात्रै गर्छु भन्ने होइन, सबै क्वेसनलाई 60 मार्क्समा एटेम्प गरेर आउने। के गर्ने त, दिमाग त लाउनु पऱ्यो अब। सो यसरी तपाईँले गर्नुहोस्, अब ओभरअल तपाईँहरूको भइहाल्छ। बाँकी तपाईँहरूको रिभिजन हो। गाह्रो टपिक च्याप्टरलाई धेरै त्यसैमा अड्केर बस्ने होइन, सजिलो क्वेसनहरूलाई 85लाई सल्भ गरेर भइहाल्ने। अनि त्यस पछाडि यति गर्छु गाह्रो टपिकहरूलाई यत्तिको आयो भने चाहिँ यति यति गरेर आउँछु भन्ने माइन्डसेट बनाउनुहोस्। आत्तिने यति पनि होइन, होइन मन अलिकति आत्तिन खोज्छ, it's normal, स्वाभाविक, सबैको मन आत्तिन्छ, तर कन्फिडेन्ट हुनु पऱ्यो, म जस्तो सुकै आए पनि म गर्न सक्छु, 100को चाहिँ एटेम्प गरेर आउँछु, स्पिड सुरुबाटै गर्छु भन्ने चाहिँ मेन्टालिटीमा चाहिँ हुनु पऱ्यो। यति नै हो आजको हाम्रो टपिक चाहिँ कुराकानी। यतिको लागि तपाईँहरूलाई मैले आज डिस्कसन गर्न बोलाएको हो है। सो यो भइसके पछाडि तपाईँहरूको माइन्डसेट स्ट्रङ हुन्छ।
है। अब यो साथीहरूलाई यति भन्दा भन्दै पनि अब सर 70 गरेर आए त नभनिदिनु होला है। 30 मार्क्समा तपाईँहरूको 30 मार्क्सको तपाईँहरूको 5 देखि 7 मार्क्स तपाईँले पाउनुहुन्छ बोनस मार्क्स। स्टेप मात्र लेखेर आउनुभयो भने पनि किन छोड्ने 7 देखि 5 मार्क्स है, यो पनि नछोड्ने साथीहरू 30 मार्क्समालाई। सो यो माइन्डसेट चाहिँ हाम्रो हुनु पऱ्यो। ल अब केही रल बल केही क्वेसनहरू छुटपुट क्वेसनहरू छ भने अब हामी डिस्कस गरौँ होइन। आजलाई यति नै हो कुराकानी टपिक चाहिँ। आजको तपाईँलाई 1 आवर सेसनमा के नै भ्याइन्छ र पढ्नलाई होइन, यही कुराहरू तपाईँलाई माइन्डसेट तपाईँहरूको प्रिपेयर चाहिँ भएर बस्नुहोस्, एटेम 100को गर्नुहोस्, गाह्रो च्याप्टरमा अड्केर नबस्नुहोस्, सबै रिभाइज एकचोटि एकलट गरिहाल्नुहोस्। यो भ्याउँछु अनि बल्ल रिभाइज गर्छु भन्नेतिर नजानुहोस्, तपाईँले त कहिले भ्याउनु न त्यो च्याप्टर होइन। अनि यो भ्याएर रिभाइज गर्छु भन्नेतिर नजानुहोस्, पहिला रिभाइज गरेर बसिहाल्नुहोस्, ओल्ड एजको हेरिहाल्नुहोस्, क्वेसनहरू प्याटर्नहरू पढिहाल्नुहोस्, अनि बल्ल गाह्रो टपिकमा अलिकति टाइम दिनुहोस्, त्यहाँभन्दा बढी टाइम चाहिँ नदिनुहोस्। ल अब मैले तपाईँलाई कुन कहाँ हालेको थिएँ त्यसको सिलेबस, त्यो आइएलडीको त्यो ट्रायङ्गलवाला भन्दै थियो, ट्रायङ्गलवाला के गाह्रो भयो होइन, के गाह्रो भयो, कतातिर गाह्रो भयो सर के हेरौँ त के छ र सर हेरौँ अनि आजलाई क्लोजअप गरिदिइहालौँ है। अब अनि तपाईँहरू हेर्न थालिहाल्नुहोस्, पढ्न थालिहाल्नुहोस्। कहाँ छ त्यो पिडिएफ? मैले तपाईँलाई कहिले हालेको थिएँ त्यो पिडिएफ? लास्ट टाइम हाले जस्तो लाग्थ्यो मलाई, कता तपाईँलाई कहिले हालेको थिएँ मैले? आइएलडी यहाँ हो कि यहीँ ल सर हेरौँ त के। ल मैले एउटा पिडिएफ खोलिहालेँ, सर हेर्नु, सर भनिदिन्छु। अलिक तपाईँलाई एक ठाउँ तपाईँलाई त्यहाँ कन्फ्युज हुन सक्ला होइन, तपाईँलाई त्यो कुरा म सेयर गरिदिइहाल्छु। ए आगे रहेछ। अब क्वेसन ब्याङ्क चाहिँ तपाईँहरूले यो खोजिहाल्नु साथै 3-4वटा सेटहरू अहिलेको लेटेस्ट सेटहरू खोजिहाल्नुहोस्, छ भन्दा भइ नै हाल्यो। क्वेसन ब्याङ्कहरू पनि हेर्न थालिहाल्नुहोस्, पढेर भ्याउँछ साथीहरूले है। च्याप्टर सकाउँदै क्वेसन हेर्दै, च्याप्टर सकाउँदै क्वेसन हेर्दै गर्ने, एकैचोटि सबै भ्याउँछु र लास्टमा हेर्छु भन्ने होइन, पढिहाल्ने कि हेरिहाल्ने कि लास्टमा हेर्छु भने त त्यो लास्टमा हुन्छ त्यो मान्छे, कहिले पनि भ्याउँदैन उसले। ल आउनुहोस्, तपाईँलाई मैले यो आइएलडी च्याप्टरमा तपाईँलाई यो अगाडि क्वेसन गराइसकेको, यहाँ तपाईँहरूको एउटा चाहिँ यो वाला क्वेसन छ, ट्रायङ्गलवाला क्वेसन तपाईँलाई मैले यहाँ गरेर राखिदिएको छु है। अब यहाँ डबल आर्च भनेर यहाँ तपाईँले यहाँ राखेकै छ, हेर्नुहोस् है, यो वाला तपाईँहरूको पोर्सन यहीँ छ। ओके, सो यहाँ डबल क्रसवाला तपाईँलाई पोर्सनलाई यहाँ सोधेको छ, सेम कन्सेप्ट फरक हो र यो फिगर बनाएको होइन हामीले यसरी नै, उता पनि त्यही बनाएको, यहाँ पनि त्यही नै हो, खालि यहाँ फरक यति हो कि यहाँ चाहिँ ट्रायङ्गल सेपमा छ, त्यहाँ एन टाइपमा छ ट्रस, यस्तो खालको खालको एन टाइपमा ट्रस आउने हो त्यहाँ र यहाँमा है। यो क्वेसन राम्रो छ साथीहरू, अब कि त्यो क्वेसन आउने कि यो क्वेसन आउने, 50-50 हो कि क्वेसन, क्वेसन फेरि पक्का छ फेरि, कि एन टाइप क्वेसन आउने हो 50% कि यो ट्रायङ्गल टाइपको आउने, यहाँ आउने क्वेसन बाहिर जाँदै जाँदैन, जाँदै जाँदैन क्वेसन, कि यो आयो कि त्यो आयो, आउन चाहिँ आयो। ल यहाँ हेरौँ, Draw the ILD for force in member यो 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 यति यति भनेर भनेको छ, यहाँ क्वेसन तोकेर भनिदिइसकेको छ। Truss of as in figure also find the maximum minimum. अब क्वेसन अहिले हामीलाई अहिले क्वेसन केही पनि नपढाउँ, लोड सोड के दिएको छ हामीलाई त सरकारै होइन, हामीलाई लोड चाहिन्छ र अहिले चाहिँदैन, पहिला डायग्राम चाहिन्छ हामीलाई, डायग्राम बनाए पछाडि बल्ल अनि हामी के गर्छौँ लोडलाई हेर्छौँ। पहिला साथीहरू के गर्नुहुन्छ, लोड पढेर त तर्सिन्छ, क्वेसन पढ्दा पढ्दा तर्सिन्छ कि विद्यार्थीहरू, पढ्दा पढ्दा के के भन्यो भन्यो भन्छ अनि छोडेर आइदिन्छ इक्जाममा, त्यो गर्ने होइन। हामीलाई क्वेसनले जेसुकै भन्नुहोस्, हामी के हेर्ने पहिला चाहिँ यो डबल क्रस भएको कहाँ कहाँ सोधेको, यो चाहिँ हामीलाई एटलिस्ट चाहिन्छ, कुन कुन मेम्बरको चाहिँ हामीले आइएलडी बनाउने त्यो चाहिँ हामीलाई थाहा हुनु पऱ्यो, त्यो थाहा भएपछि पुग्यो हामीलाई, काम गर्न थाल्दा भयो, ठिक छ। सो काम सुरु गर्ने। अब तपाईँ काम सुरु गर्नुहुन्छ भने तपाईँले यो खालको एउटा फिगर छ कि एउटा यो खालको डायग्राम कसरी आएको भन्ने चाहिँ तपाईँको यो कन्सेप्ट चाहिँ हो। अब यो ट्रायङ्गलमा हामीले गर्छौँ, हामी पहिला पिक निकाल्छौँ, पिकमा हामी के गर्छौँ भने यसको जक्सनमा यो जक्सनलाई हामी हेर्छौँ, हामी यो जक्सनलाई हामी लिँदैनौँ कि एउटा यसको चाहिँ यो क्वेसनको एउटा न्यू पार्ट चाहिँ यति नै हो। यो डायग्राम बनिसक्यो, डायग्राम उही नै हुन्छ, फरक त पर्ने होइन, तर चाहिँ डाटा चाहिँ हामीले यो लिनुपर्छ कि अब चाहिँ यो लिँदैनौँ कि हामी पिक चाहिँ यो लिँदैनौँ, हामी पिक जनरली यो लिन्थ्यौँ नि त, पिक त होइन, लोड यहाँ आयो भने हामीले यो पिक लिएर हुन्थ्यो नि त, यो पिक लिँदैनौँ हामी, यसको हाइट लिँदैनौँ कि हामी यसको हाइट लिन्छौँ। यति फरक हो यो क्वेसन, अरू सबै हुबहु कपी पेस्ट हो, नयाँ कुरा यसमा केही पनि छैन। ल आउनुहोस्, त्यो पनि तपाईँलाई भनिदिइहाल्छु। अब हामीलाई बिसी निकाल अरे, बिसी भनेको के हो? बिसी भनेको तपाईँको बाउन्ड्री कन्डिसन हो कि होइन? बिसी र आइएच त सेम क्वेसन त हो नि, बिसी र आइएचमा के फरक छ? बाउन्ड्रीवाला कन्डिसन, बाउन्ड्री कन्डिसन आयो जहिले पनि के निकाल्ने, समेसन मोमेन्ट निकाल्नुपर्छ, पढेकै हो। बिसी जहिले पनि हामीलाई बाउन्ड्री कन्डिसन आउँछ भने जहिले पनि हामीले मोमेन्ट अप्लाई गर्ने, अनि बिचको डायगोनल आउँछ भने जहिले पनि के हाल्ने, समेसन why हाल्ने, पढायो नि त। त्यही कन्सेप्ट, यसमा कन्सेप्ट फरक पर्ने हो र? होइन सर, कन्सेप्ट कहाँ फरक पर्ने सर? फरक पऱ्यो भने तनाव भइहाल्छ नि फेरि, लास्ट आवरमा तनाव हुँदैन फेरि है कि पहिले भनिदिनुपर्छ। लास्ट आवरमा कन्सेप्ट चेन्ज गऱ्यो भने त फेरि टाउको दुखिहाल्छ नि फेरि, भएको टाउको यसो त दुखिरहेछ। ल अब यहाँ अब हामीलाई यो तिनवटा निकाल्नु। अब मैले यसरी काटिदिन्छु, जहिले पनि काट्दा तपाईँलाई मैले भनेकै छु, जहिले पनि तिनवटा टच हुने गरेर काट्नु पऱ्यो, एउटा दुईवटा तिनवटा सर कति काइदा भयो, त्योभन्दा बढी टच भएर कहिले पनि काट्नु भएन। तिनवटा काट्दै सर पहिला जसरी त्यसरी गर्ने। ल आउनुहोस्, अब टक्क काटिदिइहाल्नुहोस्, काटिदिनुहोस्। यहाँ काटिदिएँ मैले सर, यसरी टक्क काटिदिएँ, काटिएन। काटेपछि डायग्राम फटाएर एरोहरू बनाउनुहोस्, बनाउनुहोस् एरो। यसरी काट्दै मैले यसरी काटिदिन्छु, काटिएन होइन। सो यसरी काटिने बित्तिकै अब सेम हो। अब हामीलाई के निकाल्नु पर्छ अहिले यहाँ? आइएच अरे, एचआई अरे, एच र आई अरे, बाउन्ड्री कन्डिसन हो। बाउन्ड्री कन्डिसन पछि हामीले मोमेन्ट निकाल्नु पऱ्यो। मोमेन्ट हामीले के गर्छौँ अरे कि लेफ्ट लिन्छौँ कि राइट लिन्छौँ। तपाईँलाई मैले भन्नुपर्छ अब लेफ्ट राइट कहाँ पर्छ भनेर, चारवटा कर्नर हुन्छ, चारवटा कर्नर तपाईँ थाहा छ गएर हेर्नुपर्छ, त्यसमा म गइनँ है। अब मैले यहाँ के गर्छु, मैले एमसी लिएँ, मैले यो पोइन्टमा पर्ने भने चाहिँ यहाँ पनि परेन, यहाँ पनि परेन, यहाँ पनि परेन, कहीँ पनि परेन, मोमेन्ट यहाँ पर्ने भयो। किन मलाई त एचआई निकाल्नु छ, एचआईमा मेरो यो दुईवटा पार्ट जिरो हुन्छ अनि एउटा सिङ्गल पार्ट यो बाँकी रहन्छ, यति सिङ्गल त आयो नि त। मैले यहाँ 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 गरेँ भने आउँछ त, आउँदैन। त्यही भएर मैले के गरेँ, सीमा लिएर मोमेन्ट लिएँ। कति आयो मेरो एचआई, कति आयो 1.442 भनेर आयो मोमेन्ट। बाँकी सबै सेम प्रोसिजर हो, अगाडि जसरी गर्यो त्यही हेर्ने हो, यसमा नयाँ कुरा केही पनि छैन। ठिक छ, बुझिन्छ। सर मेरो कति आयो एचआईको भ्यालु चाहिँ आइएलडी फोर्स त्यति आयो। अब मैले यहाँ म्याक्सिमम फोर्स यहाँ मैले निकालिदिइसकेको छु 1.15 भनेर भनेको छ नि त यसले। ल यहाँ हेर्नुहोस् है त, अब एचआई अरे। अब मैले यहाँ के गरेको छु भने अहिले त हाम्रो यहाँ के भएको छ भने यो हाम्रो त यो एचआई त यो हो नि त होइन, एचआईको बिचमा गएर पिकमा यहाँ परेको छ कि 1.442 भनेर। अब यहाँ ध्यान दिएर हेर है, यहाँ किन यो गरिरहेको भने अब म अलिकति तपाईँलाई यो चाहिँ हिसाब तपाईँलाई मैले भन्नुपर्ने भयो। जस्तै मलाई यो सी भन्ने पोइन्टमा मलाई यदि मोमेन्ट निकाल्नु पर्ने छ भने यो सी भन्ने पोइन्टमा मैले त अहिले कुन पार्टलाई हेरेको, राइट पार्टलाई हेरेको हो नि, यति पार्टलाई हेरेको हो नि त। म के गर्छु, म लेफ्ट पार्टलाई त म बिर्सिन्छु, म राइटलाई मात्रै हेर्छु। राइटको पनि म के गर्छु भने म सीलाई हेर्ने भयो, सीलाई हेऱ्यो भने यहाँ मोमेन्ट के के दिन्छ सीमा चाहिँ। सर कस्तो कुरा गर्नुभएको, सीमा सर हाम्रो एउटा एचआईले दिन्छ, यो इन्टु भर्टिकल डिस्टेन्स हुनुभयो सर, एचआईको इन्टु यो डाटा आउनुभयो। अर्को हाम्रो आर्केले दिन्छ सर, रियाक्सनले दिन्छ, पहिला पनि हामीले त्यही नै गरे हो। आर्के इन्टु टोटल कति भयो, यो डिस्टेन्स भयो भने कति भयो 3 3 6, अनि ठ्याक्कै यसको कति छ, यसको ठ्याक्कै 50% आधा। हेर्नुहोस् है, हाम्रो 3 3 मिटरको स्पान हो कि, 3 3 मिटरको स्पान हो, 3 3 मिटरको भनेपछि यो 3 3 6 पुरा भयो। अनि ठ्याक्कै यसको आधा कति भयो, ठ्याक्कै यसको 50% लिने, ठ्याक्कै हामीले बिचबाट काटेका हौँ। ठिक छ। सो हामीले यसको 50% भनेर मान्छौँ। कुरो बुझिन्छ? मलाई यहाँ पुग्नुपर्ने छ, यहाँ पुग्नु छ भनेपछि त मैले के बुझ्नु पऱ्यो भनेपछि त मेरो त यहाँ यति पर्सेन्ट आधी पर्सेन्ट छ नि त, यो ट्राइङ्गलको आधी पर्सेन्ट हो नि त यो त। मैले के गर्छु आधी लिन्छु भनेको 7.5 लिन्छु भनेको कति 3 + 3 + 1.5 कति भयो 7.5 भयो। भनेपछि म बिचतिर छु क्या अहिले। भनेपछि मैले निकालेको यो जुन एफएचआई भन्ने छ, पहिला मेरो के हुन्छ सपोर्टतिर हुन्थ्यो, अहिले कहाँ छ मेरो यो, अहिले मेरो यो एच र आईको 7.5 यहाँबाट 7.5 यहाँ हो नि त, यहाँ हो नि त 7.5 त। यसो ट्याक्क टप पर्छ यहाँ जाने भयो कि। ल हेर्नुहोस् यो पोर्सन यहाँ पुग्यो। अब यति भएपछि त जोडिदिनुहोस् प्याट प्याट सक्यो त, अहिले भ्याइयो त, भ्याइयो। तर सर फरक यहाँ के भइदिन्छ भने हामीले चाहिँ जहिले पनि के गर्नुपर्छ भने नियर यो बिचको नियर यो एच यहाँ हो र यो आई यहाँ हो, यो जहिले पनि हामी सपोर्टमा लिनुपर्छ। जहिले पनि हामीले चाहिँ सपोर्टमा निकाल्ने हो कि, जहिले पनि सपोर्टमा निकाल्ने हो हामीले चाहिँ। जस्तो तपाईँले लास्ट टाइम हेर्नुहुन्छ भने आइएलडी ड्र गर्ने बेलामा तपाईँको हेर्नु त, अरूमा फिगर हेर्नु त, अलिकति एनालाइज गर्नु तपाईँ ध्यान दिएर हेर्नुहोस् है। जस्तै हामीलाई हेर्नु न, जहिले सपोर्टमा पर्छ, जस्तै यो मेरो यो सपोर्ट छ, यो मेरो यो कुन सपोर्ट L2 भन्ने सपोर्ट हो कि, L2लाई हेर्दै आउनु न, हेर्दै हेर्दै आउँदै यी जी भने यहाँ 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 L2मा यहाँ परिरहेको छ। तपाईँले कहिले हेर्नु भएको छ आइएलडी फिगरमा हेर्दै यी यहाँ परिरहेको छ, सपोर्टमा पर्छ। अहिले जहिले सपोर्टमा आउँछ, कहिले बिचमा भनेर आउँदैन कि फिगर, तपाईँले ख्याल गर्नु होला, यी अलवेज सपोर्टमा आउँछ, यी सपोर्टमा आउने हो। अनि ठ्याक्कै यो जोइन गर्ने, यसरी जोइन गर्ने हो, जहिले पनि सपोर्टमै आउने हो कि पिक। तर यो क्वेसन तपाईँको सपोर्टमा पिक आएर अहिले अलिकति फरक के छ हेर्नु यो क्वेसनमा। यो क्वेसनमा सर फरक के पर्दै भने यो क्वेसनमा सर हाम्रो एच र आईको बिचमा आइदियो कि, यो बिचमा सपोर्ट हो र यो होइन नि, 2.5 सपोर्ट त यहाँ छ, 3.5 सपोर्ट त यहाँ छ, यो त बिचमा परिदिरहेको छ हो। यसरी सर बिचतिर गयो भने हामीले बिचको पिक लिने होइन कि, हामीले त्यसको सपोर्टको नियर सपोर्ट लिने हो, एचको सपोर्ट यहाँ लिने हो अनि आईको सपोर्ट यहाँ लिने हो। हामीलाई त यो लिनुपर्ने छ भने चाहिँ यति कुरा त तपाईँले बुझ्नुपर्ने यसमा चाहिँ नयाँ कुरा भनेको न्यू पार्ट भनेको यसमा यति हो। भनेपछि हामीले सर के भने यस साइडमा यो लिनु। अब हामीले यो निकाल्न आउँदैन र फ्रम होल सिमिलर ट्रायङ्गल, यो होल ट्रायङ्गल र यो ट्रायङ्गललाई हेऱ्यो भने, यो होल ट्रायङ्गल यो ट्रायङ्गललाई हेऱ्यो भने हामीले यसको हाइट निकाल्न सक्दैनौँ। हामीले पढायो भने अहिले मजाले पढायो सर। हामीले टोटल यो हाइट थाहा छ, यो टोटल 6 थाहा छ, टोटल 6, टोटल 7.5, अनि यो थाहा छ भने यो हाइट निस्क्यो नि त फ्रम सिमिलर ट्रायङ्गल मजाले निस्किन्छ सिमिलर ट्रायङ्गलबाट यो हाइट निस्क्यो कति आयो 1.2 1.5 आयो। यो जति आउँछ यो पनि त्यति नै आउँछ सर, सेम नै हो, गरेर हेर्नुहोस् फरक पर्ने त होइन। यहाँबाट पनि त 7.5 त होला नि, अनि सेम पिक भएपछि त सेम एन्सर आयो नि त, हो आयो।
सो अब चाहिँ बल्ल तपाईँको कामकाज बल्ल अब तपाईँको क्लियर हुने भयो। सक्यो भ्याइयो, त्यति हो, पहिले सक्यो। यही हो तपाईँहरूको लागि नयाँ भनेको अलिकति पार्ट भनेको, अरू बाँकी सबै फेरि एज it is नै हुन्छ। भनेपछि अब हामी के गर्छौँ, अब हामी यति पोर्सन लिन्छौँ कि यति पोर्सन लिन्छौँ। अब हामी यति पोर्सन लिन्छौँ, यो पोर्सन हामी यसको सपोर्ट चाहिँ भयो, यसको हेल्पिङ ह्यान्ड चाहिँ आयो, यसको कामै नलाग्ने भन्ने त होइन, यसको ह्यान्डले हामी यहाँ पुग्या हो, सपोर्टले यहाँ पुग्या हो। अब त्यसपछि अब हामीलाई चाहिँ 1.4 अब हामीलाई काम लागेन। त तपाईँले यहाँ हेर्नुहुन्छ नि, ल यहाँ आउनुहोस्, लोड इन्टु ओर्डिनेट हो नि त। लोड भनेको कति छ, 60 दिएको छ हाम्रो क्वेसन लोड। हेर्दै यहाँ क्वेसनले के भनेको छ, के भनेको छ भने म्याक्सिमम् एचसी होइन कन्सन्ट्रेटेड लोड अफ 60 अरे, 60 लाग्यो भने म्याक्सिमम् कति आउँछ अरे फोर्स इन the member अरे, मेम्बरहरूमा चाहिँ फोर्स कति आउँछ अरे यदि म्याक्सिमम् लोड लाग्यो भने। अब यो फिगर त म्याक्सिमम् त वास्तवमा यहाँ लाग्नु पर्ने 60 हो नि त, किनभने पिक त यहाँ हो। पोइन्ट लोड भनेको जहिले पनि ओर्डिनेटसँग हुने हो, ओर्डिनेटको म्याक्सिमम् त 1.44, तर हामी 1.4 त हामी लिँदैनौँ सर, बिच यो त हाम्रो बिचतिर छ। भनेपछि अब हामी के गर्छौँ, यो जुन हामीले अघि त्यो सपोर्टमा ट्रान्सफर गरेछ त्यो सपोर्टसँग हामी लिन्छौँ भनेको 60 इन्टु के गर्छ हामी एउटा लिन्छौँ। जस्तो मैले यहाँ अप्लाई गरिरहेको छु भने, यहाँ अप्लाई गरेको छु भने यसको हाइट कति हो त नि, यसको हाइट भनेको सर 1.15, जुनले पनि भयो, योले पनि भयो, योले पनि भयो। यहाँ आउनु सक्छ तपाईँले यही त्यही कुरा पाउनुहुन्छ। लोड इन्टु ओर्डिनेट हो सर, युडिएल इन्टु एरिया हो। अब यहाँ पोइन्ट लोड भएपछि त हामीले ओर्डिनेट लिनु पऱ्यो, कति लिनु पऱ्यो ओर्डिनेट, 1.15 लिनु पऱ्यो, अघि आएको ओर्डिनेट इन्टु गर्नु सकिहाल्यो, सक्यो त पहिलो केस। अब त्यही केसमा हाम्रो अर्को युडिएल भनेको छ, युडिएल भयो भने के गर्नु पऱ्यो, युडिएलले के लिन्छ, एरिया लिन्छ हो। अब एरिया भन्दा के हुने भयो, अब एरिया भन्दा सर हाम्रो होल एरिया हुने भयो कि यति एरिया लिनु पऱ्यो। अघि हाइट लियो, अब यति बक्सको एरिया लिनु पऱ्यो कि। अब चाहिँ एरिया भनेको के हो, 1.15 यो हाइट भयो इन्टु कति छ यसको डिस्टेन्स, 3 मिटरको स्पान होइन यो, 3 मिटरको span length into breadth, area आयो सर 1.15 इन्टु 3 गरेपछि सर एरिया आयो इन्टु युडिएल भनेको क्वेसन मलाई पहिले भनिदिएको छ, कति भनेको छ युडिएल, युडिएल सर हामीलाई कति भन्छ 30को भनिरहेको छ, 30 इन्टु यसको ट्राङ्गलको एरिया गर्नुहोस् अनि सकियो नि त नि, 30 इन्टु ट्राङ्गलको एरिया सकिहाल्यो सर। यही हो नयाँ पार्ट भनेको, यति पार्टको लागि मात्रै तपाईँलाई मैले भन्न खोजेको, ठिक छ। अरू बाँकी फेरि सबै सेम एप्रोच छ, बाँकी फेरि त्यसरी गर्दै अरे। अब त सबै सपोर्टमै आउँछ, सपोर्ट अब बाँकी सबै सपोर्टमा आउँछ, सबै सपोर्टमा आउँछ, त्यसरी नै गर्ने हो। ट्याक्कै यो क्रसिङ हुन्छ अनि यो अघि उता गरे जस्तो यति ट्राङ्गल छुट्टै निकाल्ने, यति ट्राङ्गल छुट्टै निकाल्ने, यही एक्स why भन्ने यो गर्ने, अगाडि जसरी गरेर त्यसरी गर्ने हो। यसमा हामी चाहिँ फोर्सेसहरू लिन्छौँ, फोर्स लिँदाखेरि सर हामी समेसन एफवाई लिँदा के हुन्छ, लेफ्ट पार्ट पनि आउँछ राइट पार्ट पनि आउँछ, पहिला पनि त्यही गरे हो, त्यसरी नै गर्ने हो। लेफ्ट पार्ट लिँदाखेरि हेर छिमेकीलाई हेर्ने, यता राइटमा त लेफ्ट साइडको छिमेकीलाई हेर्ने, त त्यो तपाईँहरूलाई मैले कसरी हेर्ने भनेर क्लियरली मेन्सन गरेको छु, ठिक छ। त्यो यति गर्नुहोस्, तपाईँहरूले क्लियर बुझिहाल्नुहुन्छ है त। जस्ट एकछिन है त, दुई भन्छ कुराकानी तपाईँहरूले बुझिहाल्नुभयो। अब कुरो बुझ्यो साथीहरूले, मैले के भन्नु तपाईँहरूलाई यहाँ? बसन्त तिमीले बुझ्यो? बसन्त, सयुज, उमेशले त बुझेन होइन? उमेश क्लियर भएन र?
हजुर सर।
बुझ्यो सर।
पहिले त तिमीहरूले पहिले हेर्थ्यौ यो हेरेको थियो कि थिएन तिमीहरूले यो आइडी कि बाँकी थियो?
हेर्दै थियौँ सर यहाँ।
यहाँसम्म पुगेको छैनौ?
सर यस्तो ठ्याक्कै यो खाले हेरेको थिएन, सबैको त्यो जोइन्टमै आउने खाले हेरेको थियौँ, सपोर्टमै आउने खाले।
ए अँ त्यही त। अब यो क्वेसनको लागि चाहिँ यो अलिकति युनिक पार्ट भनेको यति हो कि यो क्वेसनको चाहिँ, अरू बाँकी चाहिँ तपाईँहरूलाई काहीँ अप्ठ्यारो पर्दैन। अब तपाईँहरू बाँकी चाहिँ एज it is नै हुन्छ, सबै सेम नै हुन्छ, सबै सेम एप जसरी हामीले पहिला गरेर त्यही नै, नयाँ तपाईँको यहाँ केही पनि छैन, सेम एप्रोच नै हुन्छ। तपाईँहरूलाई मैले अरू चाहिँ यहाँ चाहिँ अब बाँकी सबै तपाईँको सपोर्टमै आउँछ अहिले पनि, त्यति मात्र हो। तपाईँ एच र आईको बिचमा तपाईँको पऱ्यो त्यति मात्र हो कि सुरुवाला केस मात्रै हो, त्यो तपाईँलाई थाहा भइहाल्छ। काट्दाखेरि त फिगर त ठ्याक्क पिक्चर काट्ने थाहा हुन्छ कि, यहाँ पिक्चर काट्ने बित्तिकै थाहा पाएको हो कि यो चाहिँ कसरी थाहा भयो भन्दाखेरि यहाँ पिक्चर काट्दाखेरि चाहिँ तपाईँले हेर्नुभयो भने, किनभने हामीले यहाँबाट काटेको कि हामीले यसरी काट्ने बित्तिकै त अनि यो सिधा यहाँ लानु पऱ्यो। अब यो सिधा यो डिस्टेन्स कति हो त नि, यो चाहियो नि त हो। त्यो भएर यो 3 मिटर, यो 3 मिटर, यो कति हो त नि, यो कति हो, त्यो हामीले यसको चाहिँ 50% भनेर माने हो, 1.5 भनेर माने हो कि 3 3 6 1 7 भनेपछि 7.5 भनेपछि ठ्याक्कै यसको सेन्टर परेको न, सेन्टर भन्ने बित्तिकै यो एच र यो आईको बिचतिर गयो नि त। यहाँ फिगर काट्दाखेरि पनि यहाँ ठुलो सानो देखियो होला होइन, र ठ्याक्कै त्यसरी पऱ्यो बिचमा चाहिँ। सो यसै सेन्टरमा परेकोलाई हामी के गर्छौँ, हामी चाहिँ सपोर्टमा के गर्छौँ, सपोर्टमा ट्रान्सफर गरिहाल्छौँ, हामी यो सपोर्टमा फालिदिइहाल्छौँ यसरी फालेर अनि हामी यो ट्रायङ्गलको बाँकी एज it इजबाट हामी के गर्छौँ, कन्टिन्यू गर्छौँ। सो यिनै हुन् कुराहरू चाहिँ, बाँकी त एज it is नै छ, तपाईँहरूलाई मैले खासै भन्नु पर्ने छैन। अगाडि जसरी तपाईँले पहिला पढ्नु भएको जसरी गर्नुभएको सबै सपोर्टमै पर्छ, अरू बाँकी चाहिँ सबै सपोर्टमा आउँछ, नयाँ कुरा केही पनि छैन, यिनै हुन्। ल अरू कसैको केही छ प्रब्लम अरू? अब ओभरअल यति कुरा बुझ्नुहोस् है, मैले अहिले भनेका कुराहरू तपाईँहरूलाई दिमागमा कापीमा पेपरमा पनि टिप्नुहोस् है, के गरेर ध्यान दिनुपर्ने छ, कसरी उठाउनु पर्ने छ, भ्याएन भने चाहिँ खण्डमा कसरी कसरी गर्ने होइन। रियल इन्सिडेन्टलाई एकदम ख्याल गर्नु। 40मा गएर अड्क्यो भने 5 मार्क्स कसरी तान्ने, सरलाई मार्क्स हाल्ने ठाउँ तपाईँले वातावरण तपाईँले क्रिएट गरिदिनुहोस्, यही एटेममा कटाउनुहोस्, बबाल मार्क्स लिएर आउनुहोस् है। सजिलो छ, एभरेज क्वेसन एभरेज आउँछ होइन। यति कुरा बुझ्नुहोस्, सबै मात्रै होइन, सबै साथीहरू हुनुहुन्छ होइन। कुनै क्वेसन गाह्रो आइयो, टफेस्ट आइदियो भने सबैलाई गाह्रो हुन्छ त्यो क्वेसन, तपाईँहरूलाई मात्रै गाह्रो हुँदैन, ग्रेडिङ सिस्टम हो होइन। तपाईँ यति चाहिँ बुझ्नुहोस्। अनि अर्को दिमागमा के राख्नुहोस् भने तपाईँलाई म अहिले क्लियर भनिदिन्छु, जति गाह्रो आउँछ नि, जति गाह्रो आउँछ नि क्वेसन, जति गाह्रो क्वेसन आउँछ त्यति नै पास हुने चान्स एकदमै हाई हुन्छ। दिमागमा चाहिँ तपाईँहरूको यो हुनु पऱ्यो, तपाईँहरूको छ कि छैन दिमागमा यो। जति टफेस्ट क्वेसन आउँछ नि पास हुने चान्सेस उति नै हाई छ, पास हुने चान्सेस भत्तै बढेर जान्छ त्यही विद्यार्थीको जो विद्यार्थीले एटेम्प धेरै गरेको छ। मिलेछ कि छैन, के भएको छ, सरकारै छैन। जसले एटेम्प 100 गरेर आयो टफ क्वेसनमा पनि स्टेप र फर्मुला सर्मुला लेखेर के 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 गरेर सबले छोडेर हिँडे, पेपर 1 घन्टामा निस्केर हिँडे, पेपर च्यातेर हिँडे। तपाईँलाई म एउटा इन्सिडेन्ट भनिहाल्छु है, तपाईँलाई त्यो इन्सिडेन्ट भनिदिइहाल्छु अहिले भन्नु तपाईँलाई चाहिँ एकदमै काम पनि लाग्छ तपाईँलाई त्यो इन्सिडेन्ट। हाम्रो पालामा मैले चाहिँ लास्ट अब हामी ठ्याक्कै क्लोजअप गरिहाल्छु, अब 5 मिनट है। तपाईँलाई ठ्याक्कै त्यो एउटा इन्सिडेन्ट भनिदिइहाल्छु। तपाईँलाई मैले दुइटै इन्सिडेन्ट भनेँ, एउटा 40 लाखको केस तपाईँलाई मैले भनेँ, 5 मार्क्स कसरी बढाउनुपर्छ भनेर कन्सेप्ट तपाईँलाई भनेँ। अर्को तपाईँलाई म इन्सिडेन्ट भन्छु, त्यो पनि एकदमै एकदमै इम्पोर्टेन्ट इन्सिडेन्ट छ त्यो। एउटा लास्ट इन्सिडेन्ट भन्छु। हामीले मेरो पालोमा हो I think applied मेकानिक्सको म पेपर दिन गएको, तपाईँलाई मैले यो भनेको भनिनँ होइन, भनेको पनि सकेको हो कि के हो, भनिसकेको तपाईँलाई मैले यो अप्लाइड मेकानिक्सको पेपर दिन कतिलाई भनिसकेको होला, भने हो
होइन। होइन।
भनेको छैन नि होइन? ल को कोलाई भने होला मैले, खै अब यो इन्सिडेन्ट यो रियल इन्सिडेन्ट हो कि तपाईँ आफ्नै पेपरको इन्सिडेन्ट तपाईँलाई भनिरहेको छु। हामी त्यो बेलामा सेकेन्ड सेममा हो जस्तो लाग्छ मलाई, सेकेन्ड सेमको पेपर थियो, अप्लाइड मेकानिक्सको इक्जाम दिन भनेर गएको, बल्ल बल्ल के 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 पढेर गइयो है। क्वेसन पेपर हेरेको 100 मार्क्सको पेपर आएको थियो। त्यस्तो पनि हुँदो रहेछ क्या, त्यो तपाईँहरूलाई पनि मैले अहिले भनिदिएको, तपाईँ सक नहुनुहोस्, अब यस्तो आयो भने तपाईँहरू सक्छु नहुनुहोस् कि है। अब त्यतिसम्म त नजाला होइन, तर पनि एक्सपेक्ट गरेर जानुहोस्, हुनसक्छ है भनेर चाहिँ इक्जाम हलमा छिर्दिनुहुन्छ तपाईँहरू चाहिँ। त्यति भयो भने एटलिस्ट सबैजना सक भयो भने तपाईँहरू सक त हुँदैन नि त, तपाईँको मान्छे तपाईँहरू पहिलो पेपर इक्जाम हलमा तपाईँ छिर्नु भएको नि त हेर्ने होइन, फरक पर्छ क्या त्यसले तपाईँलाई। हाम्रो पालामा के भएको थियो भने म इक्जाम हलमा छिरेँ, 100 मार्क्स पेपर आएको थियो, एउटै क्वेसन गर्न जाने त मरिजाउँ, 1को ए र बी अरे 2को गरेर लगभग 7को ए र बीसम्म 100 मार्क्सको पेपर आएको थियो। एउटा पनि क्वेसन गर्न देखेको क्वेसन एउटा पनि छैन, एउटै पनि छैन क्वेसन। के भयो होला त्यहाँ सिचुएसन, कस्तो हाहाकार मच्छ होला क्या त्यहाँ। एउटा पनि क्वेसन कस्तो खालको छ, ए बाबा सिजीको च्याप्टर पढाएको छ, नर्मल खालको सिजी दिए हुन्थ्यो नि होइन, जस्तै अब हामीले पढेको आर्चवाला के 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 थियो नि होइन, ट्रायङ्गल स्याङ्गलवालाहरू देखेको क्वेसन अलिक दिए हुन्छ नि, कहाँको क्वेसन यस्तो आइसक्रिमको कोन अरे कि यो क्वेसन गर अरे, आइसक्रिम हालेर यसरी आइसक्रिम हालेर माथिको आइसक्रिमको भाग पनि निकाल अरे। यामा क्वेसन पनि कसले काटेको कसले दिया हो है, दिमाग यस्तो दुखेन कि दिमाग एउटा क्वेसन गर्ने जातको थिएन क्या त्यहाँ। अब माथि त्यो अब आफै भन, अप्लाइड मेकानिक्स पढ्दाखेरिको दिमाग कस्तो थियो होला, बेसिक बल्ल त इन्जिनियर करियर सुरु गरेको, जर्नी सुरु गरेको, दिमाग कति नै हुन्छ मान्छेको, कति ब्रोड दिमाग हुन्छ र मान्छेको, हुन्छ र के थाहा हुन्छ र, रियाक्सन निकाल्न गाह्रो हुन्छ त्यो बेला त मान्छेलाई, मोमेन्ट मान्छे झुकिरहेको हुन्छ, मोमेन्ट निकाल्न मान्छे जान्दैन, क्लक कुन एन्टी कुन थाहा नभएको बेलामा यस्ता यस्ता क्वेसन आइसक्रिम क्वेसन हालिदिनु त, अब आइसक्रिमको क्वेसन अरे, के के क्वेसन अरे, के के क्वेसन, एउटा जात गर्ने क्वेसन थिएन कि भइदियो के सिचुएसन। अब हेर त्यो बेलाको रियल इन्सिडेन्ट भन्छु म है, के भइदियो त्यतिखेर भने हाम्रो साथीहरू चाहिँ धेरैजना चाहिँ 1 घन्टामै उठेर हिँडे। अब त्यो 1 घन्टाभन्दा अगाडि निस्किन पनि अब दिँदैन होला त्यहाँ, सिस्टम पनि के छ, 1 घन्टा टङ्ग लाग्ने बित्तिकै सबैले पेपर बुझाएर हिँडे घरतिर गयो। अब यसै फेल उसै फेल भन्ने भयो होला नि दिमागमा त, एउटा क्वेसन गर्न आउँदैन यत्रो सेती भन्ने भयो, हिँड्ने उनीहरू त। अनि हाम्रो त्यो मेरो क्लासमा चाहिँ हामी एकजनादेखि दुईजना थियौँ, म पनि बसेँ, म चाहिँ हिँडिनँ, यसै फेल उसै फेल भयो भने ठिकै छ बस्छु एटेम्प गर्छु भनेर लगभग लगभग 85को सल्भ गरेर आएँ। 85को जे जे आउँछ, जे जे पढाएको थिएँ, जे जे स्टेप प्रोसिडर कन्सेप्ट के के थाहा थियो, दिमागले के के भ्याउँथ्यो, एन्सर त अब 100% फेल हो भन्ने त मलाई थाहा भइसकेको थियो, फेल त म भइ पनि सकेको छु होइन, त्यही पनि म उठेर चाहिँ हिँड्दिनँ कि, म उठेर चाहिँ अरू जस्तो चाहिँ पेपर च्यात्ने हिँड्ने 1 घन्टामा निस्केर मैले काम गरिनँ। मेरो दिमागमा यति थियो कि म गर्छु, पास हुन्छु भनेर चाहिँ बसेको होइन है, म फेल चाहिँ भइसकेको छु, म मनमा नै म आफू भित्रभित्र फेल भइसकेको छु, तर पनि म गर्छु भन्दै मैले के गर्नु थालेँ, आफूले जानेको जे जे जानेको छु, सिजीको फर्ममा जानेको छु कि होइन, रियाक्सन निकाल्न आउँछ कि मोमेन्ट निकाल्न आउँछ कि के के जानेको छु, ए गरेँ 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 85 सल्भ गरेँ। अनि टङ्ग 3 घन्टा घन्टी लाग्यो, अनि अब गाह्रो भएपछि हात स्लो हुन्छ नि त, स्लो भएपछि त कति नै गरेर भ्याइहाल्ला, धन्न 85 पनि भ्याएछु कहाँ कहाँबाट होइन। दिमाग अलिअलि अब अलिअलि गरेँ अनि कपी बुझाइदिएँ आएँ। बाहिर आउँदा त सब जस्तो कसले काटेको के काटेको यो त सरले गरेर पनि जान्दैन होइन, यो औडै काटेको यो पेपर भनेर। अनि हामी बाहिर निस्क्यो, छर्दै फेल भयो, अब जाम्ला अब अर्को एटेम्पमा गरौँला अब भनेर गयौँ। रिजल्ट त आयो, हामी थर्ड सेम त अब तपाईँलाई थाहा छ, थर्ड सेम पुग्दा पुग्दै सेकेन्ड सेमको बल्ल रिजल्ट आउने हो, थर्ड सेम त रोकिनेवाला छैन। रिजल्ट आयो, रिजल्ट आउँदा म सक भएँ कि, म सक कहाँ गएर भइदिएँ भने, रिजल्ट आउँदाखेरि ए माइनस आउँछ कि। तपाईँहरू अब आफै हेर्नुहोस्, ए माइनस आयो कि, यो धेरै हुन्छ यो पोखरामा चाहिँ। तपाईँहरू यति मान्नुहोस्, क्वेसन जति हार्डेस्ट क्वेसन आउँछ फेलै भनेर बस्या हो नि म त, स्योर फेल कि, माइकलाल कोही माइकलालले मलाई पास गराउन सक्दैन भन्ने मेरो दिमागमा भइसकेको थियो। तर पनि मैले के गरेँ, नआत्तिकन यसै फेल उसै फेल आदि त निस्किसकेको छ। मैले के गरेँ, बसेँ, मैले जे जानेको छु, मलाई जे थ्योरी आउँछ स्टेप आउँछ, हिसाब गरेँ भने चान्सेस हाई बिग्रिन्छ नि त, तर थ्योरी स्टेप बिग्रिँदैन। गरेँ, जे जे आउँछ गरेँ, कन्सेप्ट लेखेर आएँ सबै। एटेम्प चाहिँ मैले लगभग 85सम्म पुगेको छु। गरेर आएँ, फेल हुन्छ नेक्स्ट टाइम दिनु पर्ला भनेर तयारी गर्नलाई अब यसो नोट्स तयारी गर्न थालेको, अब गर्नु पर्ला भन्ने मान्छेहरू थियो। रिजल्ट आउँदा त फ्याट्टै ए माइनस भनिदिन्छ। म एकछिन सक भएँ कि, मेरो दिमाग त्यसो हल्लियो कि, यो कस्तो खालको, यो कसले चेक गर्यो यसरी पेपर, के हुँदो रहेछ यो सिस्टम ग्रेडिङमा पनि फेरि यो है भन्ने मेरो माइन्डसेट पुरै चेन्ज भयो। त्यहाँपछि मेरो दिमागले कसरी हिट गर्यो भने नि, मैले त जिन्दगी नसोचेको कुरा हो नि त होइन, कसरी दिमागले चेन्ज भयो भने अरू साथीहरूको राम्रो आयो मार्क्स, अरू कतिको ए आयो होइन, सबैको एउटा चाहिँ मैले चाहिँ कसरी सोचेँ यसलाई भने, ए भनेपछि त क्वेसन गाह्रो हार्डेस्ट आउँदा त मान्छे त झन् राम्रो पो आउँदो रहेछ ग्रेड त, तर क्वेसन चाहिँ गर्नुपर्ने रहेछ है, फेरि क्वेसन छोड्नु चाहिँ भएन, फेरि जो जसले छोड्यो उनीहरू त फेल भइहाल्यो ठाडै, सक्यो तिनीहरूको करियर सक्यो त्यससँग। तर जो जसले एटेम्प गरेर आए, गाह्रो हुँदा पनि टचै चाहिँ गरेर आए नि, उनीहरूको चाहिँ राम्रो मार्क्स आयो कि। सो मैले तपाईँलाई अघिबाट बारम्बार त्यही तपाईँलाई मैले 30 मार्क्सको तपाईँलाई मैले किन जोडिरहेको छु, 30 देखि 40 मार्क्सको क्वेसन गाह्रो आइरहेछ, स्लोप क्वेसन गर्नै सकिन्न, यहाँ त एउटा पनि गर्ने खालको थिएन क्या हाम्रो क्वेसन त। तपाईँहरूको त तपाईँले भन्नुभएको छ नि स्लोप आउँदैन अरे, स्लोपको केही नआउने हो र, स्टेप लेख्न आउँदैन, थ्योरी लेख्न आउँदैन, गरेर आउनुहोस् यदि। आइएलटीको केही नआउने हो र, थ्योरी स्टेप लेख्न गर्न आउँदैन र, गर्नुहोस्। त्यही भएर क्वेसन एउटा पनि छोड्ने होइन क्या यार, सयको गर्न नआउँदा मान्छे ए माइनस आइरह भने, स्टेप र प्रोसिडर लेखेर आउँदा त पास भइरहेछ मान्छे भने हामी किन आत्तिनु छ र यार, दुइटै क्वेसन गाह्रो आउला के भएर तर्सिने हो र? अब हामी तर्सिने त होइन, हामी तर्सिने होइन। ल 100कै गाह्रो आयो भने त अब तर्सिने, तर्सिन्छ उहाँ 90% त तर्सेर आउँछ, ला यार कसले काटेको यो स्ट्रक्चर पेपर यार भन्छ, तर्सेर आउँछ। तर तपाईँहरू तर्सिनु भएन अब इक्जाम हलमा चाहिँ, तपाईँहरू खुसी भएर आउने, अब ह्याप्पी भएर आउने, अब म स्टेप भए कन्सेप्ट लेखेर आउँछु, जे जे जानेको छु त्यति गरेर आउँछु, तपाईँहरू पास हुन्छ, बाइक सब फेल हुन्छ। जो जसले छोडेर आयो सबै फेल हो, जो जसले गरेन सबै फेल भयो, जो जसले गरे उनीहरूको ए आउँछ, उस्तै भएर ए आइदिन्छ। गर्ने एटेमै कम हुन्छ मान्छे, 1000 जनाको मान्छेमा जम्मा 100 जनाले पनि एटेम्प गर्दैन होला कि, 100 पनि नभनौँ 50-20 जना गरेर अड्किन्छ, बाइक सबले आउट गरेर आउँछ। त्यही 20 जनामा तपाईँहरू कम्पिटिसन हो, गेम तपाईँहरूको त्यहाँ हो कि गेम। त्यसरी त्यो लेभलको माइन्डसेट हुनु पऱ्यो। अब त्यो माइन्डसेट इक्जाम हलमा त फ्याट्ट आउँदैन, आउँदै आउँदैन, मेरो पनि आएको थियो त्यतिखेर, तर पनि मैले एटेम्प त गरेर आइदिएँ। सो यो तपाईँहरूको दिमागमा दुइटा तपाईँलाई मैले रियल इन्सिडेन्ट भने तपाईँहरूको यो दिमागमा हुनु पऱ्यो, जति धेरै गाह्रो क्वेसन उति पास हुने चान्स एकदम हाई छ, राम्रो मार्क्स आउँछ। अब भनेपछि सजिलो क्वेसनमा त झन् यसै पास भइहाल्यो, सजिलो क्वेसनमा त तपाईँलाई बरु सजिलोमा त बरु कुरो बिग्रिन्छ, सजिलोमा बरु ए आउँछ ए आउँछ भने हुन्छ। एकचोटि यस्तै भएको थियो, हाम्रो यो चार हामी साथीहरूले चाहिँ के केस परेको थियो भने ए ल्याउँछु भनेर ढुक्क बस्थ्यो, क्वेसन लास्टै सजिलो क्वेसन आएको थियो, सजिलो आयो भने सबैले खतरा गर्छ नि त, फेरि सबैले बवाल गर्ने भए, अनि त्यो हुँदाखेरि चाहिँ उसको उनीहरूको ए माइनस आइदियो कि। त्यस्तो हुन्छ। धेरै अति नै सजिलो आयो भने पास त यसै नै भइहाल्यो, अब पास भएपछि सजिलो भनेको त यसै पास भयो नि त होइन, तर ग्रेडिङ चाहिँ अलिकति लो, अब चाहिँ बी प्लस छ भने कसैको एक ग्रेड घटेर आइदिन्छ कि, भयो त हामीलाई पास हुनुहुन्छ पास भइहाल्यो भनेपछि गाह्रो हुँदा पनि पास हुन चाहिँ सजिलो हुँदा पास हुँदैछ भनेपछि यो लेभलको चाहिँ हाम्रो माइन्डसेट हुनु पऱ्यो। ल साथीहरू यति नै हो कुराकानी चाहिँ। अब राम्रो गर्नुहोस्, अल the best, तयारी गर्नुहोस्, तपाईँहरूसँग 1.5 दिन बाँकी छ होइन, चाहिँ टेन्सन लिने होइन, टेन्सन अलिअलि हुन्छ भने अलि नभने अब अलिअलि आइ नै हाल्छ, यो स्वाभाविक कुरा पनि भइहाल्यो चाहिँ होइन। जाने इक्जाम हलमा ट्याक्क 3 घन्टामा कसरी उठाउने, के के गर्ने, दुईवटा माइन्डसेट राख्नुहोस्। 5 मार्क्स जो सेक्युरी पास हुन्छ, जो मजाले पास हुन्छ उसलाई धेरै टाउको दुखाउनु परेन, सो एटेम 100को हुनु पऱ्यो। जसलाई गाह्रो धुर्मुधुर्मु भइरहेको छ उसले चाहिँ कुनै पनि कुरा छोड्ने होइन, गाह्रै आए पनि छोड्ने होइन, स्टेप र कन्सेप्ट लेखेर भने आइदिनुहोस् प्लिज, थ्योरी स्योरी रियाक्सन निकाल गरेर आइदिनुहोस्, एटेम 100 गरेर आउनुहोस्, तपाईँहरूको स्ट्रक्चरमा तपाईँहरूले बिर्सिनुहोस्, त्यस पछाडि छैन तपाईँहरूको पेपर। यति गरेर आइदिनुहोस्। यतिको लागि तपाईँहरूलाई मैले आजको 1 घन्टाको सेसन राखिदिएँ हो, ताकि यत्तिको वर्डले पनि यत्तिको इन्फर्मेसनले पनि तपाईँहरूलाई केही इम्प्याक्ट पर्छ र इक्जाम हलमा तपाईँहरूले केही न केही तपाईँले गरेर आउनुहुन्छ भन्ने मान्छेले तपाईँहरू यति चाहिँ ढुक्क गर्नुहोस् है।
ल बसन्त बाबु, अब तिमी पनि धेरै तनाव लिने होइन, पढ्ने केही जाने छैन भने पनि केही भ्याइएन सर, अब टाइम थिएन सर, अब गरेकै हो सर, गर्दा गर्दा पनि टाइम पुगेन भने पनि स्टेप लेखेर आऊ, कन्सेप्ट लेखेर आऊ, मजाले पास भइन्छ। आत्तिन्छ होइन, आत्तिएर झन् कुरो बिग्रिन्छ, टाइम छैन भनेर झन् झन् आत्तिएर झन् त्यो पनि भ्याइँदैन, त्यो पनि भ्याइँदैन। चिल माइन्डमा अघि मैले भनेको दुईवटा इन्सिडेन्ट ख्याल गर्नु पऱ्यो। एउटा इन्सिडेन्ट 5 मार्क्स कसरी थप्ने भन्ने कन्सेप्ट थाहा हुनु पऱ्यो, स्टेपको पनि मार्क्स आउँदो रहेछ। दोस्रो भनेको जति गाह्रो आउँदा पनि 100मा 100 गाह्रो आउँदा पनि ए माइनससम्म जाँदो रहेछ भनेपछि बुझ अब तिमी अब आफै है। सो त्यो माइन्डसेटले इक्जाम हलमा जाऊ, आनन्दले चिलमा गरेर आऊ, एन्सरसँग बाल छैन, कन्सेप्ट र प्रोसिडरमा चाहिँ आफ्नो पकड हुनु पऱ्यो होइन, मलाई थाहा छ भन्ने पकड हुनु पऱ्यो, त्यति गरेर आऊ, अब बाँकी सबै छोडिदेऊ, त्यति गरेर आऊ। All the best.